अंग्रेजी नयाँ वर्ष 2021 को सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। 2020 जे जस्तो भए तापनि 2021 सबैको मंगलमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। प्रस्तुत छ 2077 साल पौष महिनाको 17 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दं ऋणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन माता लक्ष्मीजीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति हेर्दै गर्दा मन परे हजुरहरूले भिडियोलाई एक कमेन्ट, एक लाइक र एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि साथ सहयोग र समर्थन गर्न सक्नुहुनेछ। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 17 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 1 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्णपक्ष थिनलागा द्वितीय तिथि आज बिहानको 9:22 सम्म, त्यस पछाडि तृतीय तिष्य नक्षत्र आज रात्रिको 8:36 सम्म, त्यस पछाडि अश्लेषा। वैधृति योग आज अपराह्नको 2:28 सम्म, त्यस पछाडि भेषकुम्भ योग रहनेछ। वाणिज्यकरण आज रात्रिको 9:12 सम्म रहनेछ। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सौ पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:56 सूर्यास्त बेलुकाको 5:18 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजबाट ईसाबीय सन् 2021 आरम्भ हुँदैछ। आज जनवरी 1 रहेको छ। भद्रा रात्रिको 9:12 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:21 देखि मध्याह्नको 12:08 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:44 देखि बेलुकाको 4:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 6:57 देखि बिहानको 10:51 सम्म, शुभ बेला मध्याह्नको 12:08 देखि दिउँसोको 1:26 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:29 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र सेयर गरेर हजुरहरूले हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको दिनमा हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले राम रमाइलोमा सामान्य समयहरू व्यतीत गर्न सक्ने दिन हो। महत्त्वपूर्ण कामहरूबाट आफूले फुर्सद पाउन सक्ने दिन रहेको छ। सामान्य शान्तिको अनुभूति रहन सक्छ र शरीरमा पनि केही कान्ति उत्पन्न हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। मातृपक्षसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो हुनलाई, तर स्वराशि चन्द्रमा छ, तपाईहरूलाई खराब फल दिइरहेको अवस्था त होइन, तर पनि खानपानमा केही सुधार भने जरुर गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र पेट सम्बन्धी समस्या आउन नसक्ला भन्न सकिँदैन। तर घरमा माता पिता आदिका स्वास्थ्यमा केही समस्याहरू थियो भने त्यसमा चाहिँ केही कमी जान सक्ने सम्भावनाहरू पनि रहनेछ। महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा मित्रवर्ग, सहयोगी आदिबाट केही सल्लाह लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई केही न केही राम्रो हुन्छ। अनि आजको दिनमा आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुनेछ। घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने पनि उनीहरूसँग केही रमाइलो गर्न सक्ने दिन हो। आजको दिनमा आफूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना रहन्छ भने आफू चाहिँ सरकारी पद ओहदामा तपाईहरू खट्ने व्यक्ति हुनुहुन्थ्यो र आफ्नो कामबाट निष्क्रिय रहेर घरमै हुनुहुन्छ भने पनि आजको दिनमा केही सुखको अनुभूति हुन सक्छ। तपाईहरूलाई केही न केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले अलिकति दिन ढल्किँदै जाँदा मानसिकतामा थोरै विचलन आएको महसुस गर्न सक्ने दिन पनि हो। प्रेमी प्रेमिका आदिका लागि पनि आजको दिन सामान्य राम्रो रहन्छ, तर आफ्नो जिद्दीपनालाई भने आजको दिनमा तपाईहरूले त्याग गर्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिनमा राम्रो मान्न सकिन्छ। आज जग्गा, जमिन, घर, घरेरी आदिका चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईहरूले कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः तपाईहरूले आजको दिनमा आफूले प्रयोग गर्ने सवारी साधन चलाउँदाखेरि चाहिँ थोरै ख्याल पुर्याउनु पर्ने दिन पनि रहेको छ आजको दिनमा। अनि तपाईहरूले चाहिँ आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ राम्रो हुन्छ, शरीरमा अझ ऊर्जा थपिन्छ, अरूलाई छिटो प्रभावित बनाउन सकिन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने अझ राशि अनुसार तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा टाढाका मित्रहरू पनि नजिक हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विशेषतः तपाईहरूले आत्तिनुपर्छ भन्ने खालको दिन होइन। सन्तति आदिका समस्यालाई हल गर्न अभिभावक वर्ग अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। विशेषतः शुभ अङ्क आज तपाईहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आज तपाईहरूले पराक्रम सही क्षेत्रमा देखाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर आज वेद लागिरहेको अवस्था पनि हो। त्यसैले घरिघरि आफ्ना कार्यक्षेत्रहरूमा खट्दै गर्दाखेरि पनि विभिन्न चुनौती र समस्याको महसुस भने तपाईहरूलाई ज्यादा रहन सक्ने दिन रहेको छ। जति गरे पनि आफूलाई चाहिँ अलिकति नराम्रो नै भएको महसुस हुन सक्ला घरिघरि, तर मन विचलित बनाउनु राम्रो हुँदैन। तपाईहरूले कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउन सक्ने दिन रहेको छ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा आफ्नो अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ भने आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। धर्म, कर्म आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण पनि सृजना हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि हो। आज दिन दुखी असहायप्रति सहानुभूति राखेर अगाडि बढ्नु राम्रो हुन्छ। आज उनीहरूबाट आशीर्वाद लिन सके तपाईहरूका चाहिँ कुनै पनि कामहरूमा आफूलाई राम्रो हुन सक्छ र विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि आज केही न केही सन्तुष्टि मिल्न सक्ने दिन चाहिँ रहेको छ। रोजगारी र व्यवसायका क्षेत्रमा केही साख जोगाउन तपाईहरू सक्षम बन्ने देखिएको छ। आज केही इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। विशेष तपाईहरूले नजिकका मित्रहरूलाई केही साथ दिन सक्ने दिन पनि हो भने मनपर्ने भौतिक वस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। र प्रेमी प्रेमिका आदिका लागि आजको दिन सामान्य राम्रो नै मान्न सकिन्छ। तपाईहरूका लागि केही न केही इच्छा चाहिँ पूर्ति हुन सक्छ कि भन्ने खालको दिन हो भने तपाईहरू घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजका घरका काम धन्दाबाट लाभ लिन सक्ने दिन रहेको छ। अनि तपाईहरू सञ्चार क्षेत्रमा खटिराख्नु भएको छ भने पनि आजको दिन नराम्रो होइन। खेलकुद आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि आज सामान्य राम्रो हुन सक्छ। आज तपाईहरूले कुनै पनि प्रतिस्पर्धाबाट हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर पूर्व योजना र तयारीका साथमा भने आफू रहनुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अन्य जुनसुकै क्षेत्रमा काम गरे पनि तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजको दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले पनि केही न केही लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना कार्यक्षेत्रहरूमा खट्दै गीत संगीत आदिमा केही ध्यानाकर्षण बढाउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा भए तापनि सामान्य सबल चन्द्रमा रहेको छ। तपाईहरूले हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत गर्न सक्ने दिन पनि सामान्य रूपमा चाहिँ देखिन्छ। तर आज आफूले नचाहेका क्षेत्रमा धन लगानी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएको बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, आफूले गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो अधिकारमाथि अरूले हस्तक्षेप गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज आफूले अलिकति ज्यादा विचारलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले एउटा सोच गरेर एउटा काममा अगाडि बढ्दा बढ्दै फेरि अर्को काममा लागि पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले सामान्य सम्पत्ति लाभ गर्न सक्ने दिन चाहिँ हो, तर अप्रत्याशित ढङ्गले लाभ हुन सक्ला। आज पारिवारिक जीवन सामान्य र सुखमय अथवा सन्तोषप्रद नै रहन सक्ला, तर पनि थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। आज साझेदार आदिले तपाईहरूलाई केही राम्रो फाइदा दिन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरूले साझेदार रूपमा कुनै पनि पेसा व्यवसाय अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सहयोगीहरूले पनि केही न केही लाभ दिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर आज अलिकति व्यस्त दिनचर्या कायम रहन सक्ने दिन हो। आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दूरदराजमा तपाईहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज गरेका कामबाट राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। शुभ समाचारहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ भने आज पुराना भेटघाट नभएका साथीभाइ आदिसँग केही भेटघाट हुन सक्ने सम्भावना अथवा केही वार्तालाप हुन सक्छ, कहीँ टाढा हुनुहुन्छ भने भन्ने खालको दिन पनि हो। अनि आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका घरायसी कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन हो अथवा घरायसी बन्दोबस्त आदिका सामानहरू किन्नका लागि पनि केही धन खर्च हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ र विशेषतः तपाईहरूमा अल्छीपना बढिरहेको थियो भने अलिकति जागरुक हुन मन लाग्छ यसरी अगाडि बढ्दा र आफूलाई राम्रो पनि होला। अनि दक्षिण दिशातिरबाट तपाईहरूको राशि अनुसार आजको दिनमा केही कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले चाहिँ धर्म कर्ममा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने दिन हो। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने खटे अनुरूप सामान्य चाहिँ लाभ मिल्न सक्ने दिन रहेको छ। तर आज तपाईहरूले शैक्षिक क्षेत्रमा ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्नै पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्छ। विशेषतः तपाईहरूमा पराक्रमीपना बढ्न सक्ने दिन पनि हो भने आज तपाईहरूमा घरिघरि रिस, राग र घमण्डहरू उत्पन्न हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नुपर्छ र विशेष सबैसँग मिल्ने प्रयास गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ।
तपाईहरुको आज आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था चाहिँ हो र आज नयाँ प्रवृत्तिको प्रयोग गरेर चाहिँ आफूले कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने केही लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ भने कतै नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त राम्रो हो, तर शुभ समयको विचार भने जरुर गर्नै पर्ने हुन्छ। आज निर्णय तपाईहरुको सार्थक रहन सक्ने दिन पनि रहेको छ। कसैलाई महत्त्वपूर्ण निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। झै झगडा अथवा केही आफूले चाहिँ छलफल आदिमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसमा तपाईहरुले चाहिँ झै झगडा आदिमा ज्यादा मुसिनु राम्रो पनि हुँदैन। आज मित्रवर्ग आदिबाट सोच्दै नसोचेको आफूलाई लाभ मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ र आज कुनै पनि प्रतियोगितात्मक क्रियाकलाप आदिबाट लाभ लिन सक्ने दिन तपाईहरुका लागि हो। आफूले जागरुक बनेर अगाडि बढ्नुहोला, खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले मनज्ञ लाभ लिन सक्ने दिन पनि रहन्छ भने आज मनमा कता कता केही कमी भए झैँ चाहिँ तपाईहरुलाई लाग्न सक्छ। अलिकति दिन ढल्किँदै जाँदा चाहिँ बेलुकाको समयमा तपाईहरुले आफ्ना बानी र व्यवहारलाई केही सुधार गर्नुपर्ने दिन चाहिँ रहेको छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा केही सकारात्मकता देखिन सक्छ। तपाईहरुका चाहिँ कोही व्यक्तिहरू नजिकका व्यक्तिहरू टाढिएका थिए भने उनीहरू चाहिँ नजिक हुन सक्ने सम्भावना पनि रहन्छ। र विशेषतः तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। अनि वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, काम गरिराख्नु भएको छ, नित्य निरन्तर लागि परिराख्नु भएको छ भने आजको दिनमा केही लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई केही राम्रो हुन्छ। र आजको दिनमा तपाईहरुको राशि अनुसार पूर्व दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुहुन्छ भने केही आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले सरुवा अथवा बढुवाका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। समाजसेवी आदिका लागि दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूले आजको दिनमा पनि पूर्ण नराम्रो समस्यामा पर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफ्नो चाहिँ बानी र व्यवहारलाई सुधार गर्नुपर्छ। दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज स्वदेशमा भन्दा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही लाभ हुन सक्ने दिन हो। आफूले गरेका कामहरूबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, खुसी मिल्न सक्छ भन्ने खालको दिन हो। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ, अझ तपाईहरू आफ्ना घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज बाणीमा केही कन्ट्रोल गर्नै पर्छ। आफूले दिएको अर्थी उपदेश पनि अरूका लागि विष बन्न सक्ने दिन पनि हो भने अरूले आफ्ना लागि राम्रै कुरा भने तापनि आफूले पनि अलिकति त्यसलाई हेलच्याक्रै गरिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। सहयोगी मनको वास्ता गरेर अगाडि बढ्नुहोला, व्यवस्था नगर्नुहोला। आज शरीरमा आलस्य र थकानको अनुभूति हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज खर्च वर्चमा अलिकति आफूले नियन्त्रण गर्नुपर्ने दिन हो। फजुल खर्च बढ्न सक्ने दिन रहेको छ। राम रमाइलोमा चाहिँ समय व्यतीत गर्नका लागि पनि तपाईहरूको मन लालायित होला, तर इच्छा आकांक्षाहरू पूरा गर्न अलिकति धौधौ पर्न सक्ने दिन चाहिँ रहेको छ। धैर्यताले काम लिने समय हो। आत्तिनुपर्छ, पूर्ण डराउनुपर्छ, तनाव लिएर चाहिँ आफ्ना कार्यहरू नै गर्न छोड्नुपर्छ भन्ने खालको दिन होइन। जरुर आफ्नो काममा लागि परेर खट्नुहोला, मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने ढिलै भए पनि आफूले गरेको कर्मको फल आफूले लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। तर धेरै ठुलो आफूलाई लाभ चाहिँ नहोला आजको दिनमा। अनि विशेष आजको दिनमा तपाईहरूको सानो गल्तीले गर्दा साथीभाइहरू टाढिन सक्छन्, त्यसमा विचार पुर्याउनुहोला। आज ज्यादा आफूले उत्तेजक बन्नु राम्रो हुँदैन र ज्यादा आफू खिन्न बनेर चाहिँ अलिकति पिरोलिराख्नु पनि राम्रो हुँदैन। एउटै कामलाई मात्र ज्यादा सोचेर चाहिँ चिन्तामा पर्नु राम्रो हुँदैन। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा दैनिक खटिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने नै दिन चाहिँ रहेको छ। तर आज अलिकति ग्राहक वर्ग आदिलाई चाहिँ आफूले खुसी बनाउन सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। प्रणय सम्बन्धमा चिसोपन बढ्न सक्ने दिन हो। आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ भने त्यसले भविष्यमा गएर आफूलाई फाइदा नदिन सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही न केही अशुभतामा कमी भएर जान्छ। शरीरमा चाहिँ आलस्यपन बढिरहेको थियो भने अलिकति जागरुक हुन मन लाग्छ र आफूलाई केही राम्रो पनि हुन सक्ला। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ तपाईहरूले र अन्य जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। पूर्ण तपाईहरूले नआत्तिकन अगाडि चाहिँ बढ्नुपर्छ। अनि विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अलिकति आफ्ना चाहिँ विषयवस्तुहरूभन्दा बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। मनलाई केन्द्रित गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा तपाईहरूलाई परेका कुनै पनि सारा गाह्रा अप्ठ्यारा समस्याहरूमा नजिकका मित्रहरूले अथवा आफ्ना समस्याहरू दर्शाउँदा बाह्य व्यक्तिहरूले पनि आफूलाई केही साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था त हो, तर आज भेद लागिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव भने सामान्य कमजोर हो। आज घरिघरि मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। आफूलाई लाभ त राम्रै होला, तर लाभबाट पूर्ण सन्तुष्टि प्राप्त गर्न अलिकति गाह्रो पर्छ आजको दिनमा। तपाईहरू बन्दा व्यापार आदिका क्षेत्रमा खटिरहनु भएको छ भने आज बेलैमा आफू खट्न सक्ने दिन पनि हो भने आफूले लागि परे अनुसार सामान्य लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन, तर कुनै पनि व्यक्तिको अथवा कोही आफूले चाहिँ मनले खाएका व्यक्तिहरू छन् अथवा जान्ने बुझ्ने छन् भने उनीहरूको राय भने जरुर तपाईहरूले लिएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ। अनि पशु व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले केही मेहनत पनि गर्न सक्नुहुन्छ र केही बिक्रीबट्टा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। कृषि पेसा आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले खटे अनुरूप नै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि केही मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो। नोकरी आदिका क्षेत्रमा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ भने आफ्ना नातेदारबाट उपयोगी साथ सहयोग सल्लाह तपाईहरूलाई पनि मिल्न सक्छ भन्ने खालको दिन हो। अथवा तपाईहरूले चाहिँ घर परिवारका सदस्यबाट अथवा कुटुम्ब आदिका पक्षबाट अथवा नातेदार आदिबाट अथवा आफ्ना दाजु अथवा भाइ आदिबाट तपाईहरूले केही सहयोग लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। अनि विगतमा भएका आफ्ना गल्ती कमी कमजोरी आदिलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुहोला। सफलता तपाईहरूलाई मिल्छ। तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि आजको दिन नराम्रो छैन। प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटावको स्थितिहरू थियो भने त्यसलाई सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ भने आज तपाईहरूले घरायसी कुनै पनि कामहरूमा चाहिँ खट्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिले लाभ लिन सक्ने दिन पनि हो। सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ केही न केही अशुभतामा कमी हुन सक्छ। तपाईहरूको शरीरमा केही न केही राम्रो हुन सक्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ र अन्य जुनसुकै दिशातिर आफू अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। आत्तिनु भने हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले काम गर्ने ठाउँमा तपाईहरूको प्रशंसा हुन सक्ने दिन रहेको छ भने टाढिएका मित्रहरू आजको दिनमा नजिक हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सोच्दै नसोचेको लाभ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। विशेषतः आफूले प्राप्त गरेको लाभांशलाई तपाईहरूले चाहिँ केही न केही सञ्चित गर्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ कुनै पनि कार्यक्षेत्रहरूमा खट्दै गर्दाखेरि पूर्ण जाल झेल र अप्ठ्यारोमा पर्नुपर्छ भन्ने खालको दिन होइन। तपाईहरू पनि कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरूलाई पनि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः गरेको कार्यमा चाहिँ तपाईहरूले सार्थकता प्राप्त गर्न सक्ने दिन हो। अनि रोजगारी आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन रहेको छ। केही केही अवसरहरू चाहिँ हात लागि हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। रोजगारी आदिका क्षेत्रमा तपाईहरू जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै अगाडि बढ्दै हुनुहुन्छ भने पनि आत्तिनु पर्ने दिन होइन। आजको दिनमा अरू छिटो आफूबाट चाहिँ प्रभावित बन्न सक्ने दिन रहेको छ। आज उन्नतिका लागि गरेको प्रयास विफल हुँदैन नै भन्ने खालको दिन हो, तर आत्तिनु पनि हुँदैन। तपाईहरूले ज्यादा हेलचेक्राइ गर्नुहुन्छ, आज जे गर्दा पनि भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ त्यहाँ अलिकति आफूलाई नराम्रो हुन सक्ला, त्यसमा भने विचार पुर्याउनुपर्छ। आज ठिक ठाउँमा आफ्ना कदमहरू राखेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र आज घर परिवारका सदस्यहरूको कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याहरूमा तपाईहरू रुमल्लिराख्नु भएको थियो भने यो समस्याहरूबाट अलिकति बाहिर निस्कन सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको स्वास्थ्य पनि पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। अलिकति काँचो कचिलो अथवा चिल्लो चाल्लोमा चाहिँ अलिकति तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। अनि विशेष तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा जागरुक बन्ने प्रयास गर्नुहोला। तपाईहरूले चाहिँ अरूबाट केही न केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिनमा केही न केही आफ्नो शरीरमा ऊर्जा थपिन्छ, अझ राम्रो हुन्छ भन्ने खालको दिन हो। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशामा अगाडि बढे पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज केही रोजगारी आदिको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। प्रयास भने आफूले जरुर गर्नुपर्छ। अल्छी गरेर बस्नेहरूका लागि भने शुभ फल मिल्दैन। अनि तपाईहरू चाहिँ विशेषतः धर्म कर्म आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले घरका काम धन्दा आदिमा दिलचस्पी रहेको महसुस गर्न सक्ने दिन हो भने विशेष विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले जुनसुकै कार्यक्षेत्रहरूमा खटिरहे तापनि आजको दिनमा गरिब दीन दुखी असहायप्रति तपाईहरूको मन कमलो हुन सक्छ। उनीहरूलाई केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही न केही तपाईहरूलाई राम्रो पनि हुन सक्छ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ कसै न कसैबाट आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था त हो, चन्द्रमा पूर्ण त हो, तर केही न केही कमजोर नै मानिन्छ, कृष्ण पक्षको चन्द्रमा हो। त्यसैले तपाईहरूले चाहिँ सरकारी पद ओहदामा चाहिँ कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा कर्मचारी वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा आफूले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ चुनौतीहरूको महसुस गर्न सक्ने दिन रहेको छ। तपाईहरूका शत्रुहरू पनि हाबी हुन सक्लान्, आफूलाई फसाउन खोज्नेहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्छ, तर अरूका कुरामा ज्यादा ध्यान दिनु हुँदैन। अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन्, यो कुराहरूलाई चटक्क छोडेर चाहिँ आफ्नै कर्ममा आफ्नै कार्यक्षेत्रमा ध्यान दिएर अगाडि बढ्ने व्यक्तिले आज सफलता हासिल गर्न सक्छन्। आज व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर कुनै पनि कामहरूमा अगाडि बढ्नै पर्छ भन्ने खालको दिन हो। आज सुख सुविधा प्राप्तिका लागि मन लालायित हुन सक्छ, आनन्द प्राप्तिका लागि मन लालायित हुन सक्छ, राम्रै लाउँ राम्रै खाउँ यो सोचको विकास हुन सक्ला, तर यस कारणले चाहिँ तपाईहरूका लागि नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा अगाडि हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो दिन पनि होइन। तपाईहरुका केही समर्थकहरू बन्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र आज व्यक्तिगत मान सम्मान आदिको रक्षाका लागि आफूले केही प्रयास गर्न सक्ने दिन पनि रहेको छ। आफूले गरेका क्रियाकलापहरूको लेखाजोखा बेलुकाको समयमा गर्न मन लाग्ने हुन सक्छ, मन चञ्चल हुन सक्छ। बेलुकाको समयमा थोरै आज बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने राम्रो पनि हुन्छ। तर दाजुभाइ आफन्त आदिबाट चाहिँ आफ्ना असजिला कामहरू सम्पादन गर्नका लागि केही सहयोग हुन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही सामिप्यता बढे तापनि आज बाणी र व्यवहारलाई केही सुधार गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। यसरी अगाडि बढ्दा सम्बन्ध दिगो पनि होला। अनि अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। कृषि क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा आज सकारात्मक सोच विचार राख्नुपर्छ भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आज तपाईहरूले। यसो भयो भने केही न केही बाह्य व्यक्तिहरू पनि आफूप्रति आकर्षित हुन सक्छन्। पूर्व दिशातिरबाट कामको थालनी गर्नुपर्छ र अन्य दिशातिर पनि आफूले चाहिँ पूर्व दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने नराम्रो हुँदैन। र विशेष विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरू अध्यापक हुनुहुन्छ भने आजको दिनमा सामान्य राम्रो दिन चाहिँ हो, तर पनि आफ्ना कार्यक्षेत्रहरूप्रति ध्यान दिएर अगाडि बढ्नै पर्छ भन्ने खालको दिन रहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा आफूले ज्यादा ख्याल पुर्याउनु पर्छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आफ्नो हेलचक्रै बढ्यो भने, तर ध्यान पुर्याउनुहुन्छ, सतर्क रहनुहुन्छ भने धेरै ठुलो हुन सक्ने समस्याबाट बच्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। तपाईहरूले चाहिँ आफ्ना काम धन्दा आदिमा भन्दा पनि अरूका काम धन्दा आदिमा चासो लिनुपर्ने अवस्थाहरू आउन सक्छ, तर विशेषतः आफ्नै काममा खटेको राम्रो पनि हुन्छ। तपाईहरूले अलिकति आफ्ना कामहरूमा चाहिँ केही समस्या र अथवा चुनौतीहरूको महसुस गरे तापनि आत्तिहाल्नु पर्दैन। तपाईहरूले चाहिँ कुनै पनि कामहरूलाई दोहोऱ्याउनु तेर्याउनु परे तापनि अन्त्यमा गएर केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। पुराना कामहरूको स्मरण आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ केही केही अवसरहरू प्राप्त भयो भने त्यसलाई स्वीकार गर्नु राम्रो हुन्छ, तर नयाँ काम, बिल्कुल नयाँ काम हो भने चाहिँ त्यसबाट तपाईहरूलाई भविष्यमा गएर त्यति राम्रो नहुन सक्ला। तपाईहरूले चाहिँ पुराना गरेका कामहरूमा चाहिँ केही त्यस्तो अवसरहरू आउँछ भने त्यसलाई चाहिँ नछोड्नुहोला। र विशेष तपाईहरूले आज नयाँ क्षेत्रमा धन लगानी गर्नु पनि राम्रो हुँदैन। अनि नयाँ चिजवस्तुहरू तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ, भौतिक चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने त्यसले पनि भविष्यमा गएर आफूलाई त्यति राम्रो चाहिँ नहुन सक्छ। आज स्वास्थ्यमा केही असरहरू नआउला भन्न सकिँदैन, त्यसैले खानपानमा जरुर ध्यान पुर्याएर अगाडि बढ्नुहोला। अलिकति कहीँ कहीँ फलहरू नराम्रो भयो भन्दैमा तपाईहरूले ज्यादा चिन्ता लिन थाल्नुहुन्छ अनि आफ्ना कार्यक्षेत्रहरूमै खट्न छोडिदिनुहुन्छ भने चाहिँ तपाईहरूले बिल्कुल चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसैले तपाईहरूले जागरुक अवश्य पनि हुनैपर्छ। विभिन्न चुनौतीहरू र समस्याहरूमा झेलेर अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि सफलता प्राप्त गर्न सक्छन्। र विशेषतः सानोतिनो समस्याहरू आउन सक्ला। आज तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि अनि तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सानोतिनो समस्याहरू आउन सक्ला। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि केही चोटपटक लाग्न सक्ने सम्भावनाहरू त होला, तर पनि आफूलाई आर्थिक रूपमा केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूले अलिकति ज्यादा मेहनत गरेर खटेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो होला। अनि आजको दिनमा तपाईहरूले हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने मनमुटाव पर्न सक्छ। पति पत्नी बीचमा पनि अविश्वास पैदा हुन सक्ने सम्भावना रहन्छ। एकअर्का बीचमा चाहिँ विश्वास जरुर बनाएर अगाडि बढ्नै पर्छ। सम्बन्धलाई राम्रो बनाउनु छ भने आत्तिनु चाहिँ हुँदैन।
आजको दिनमा शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि केही उपायहरू तपाईहरुले गर्न सक्नुहुन्छ। आज गरेको कर्म पनि फलीभूत हुन सक्ने दिन चाहिँ तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। विशेषतः केही न केही तपाईहरुको पहिलेदेखि समस्याहरू छ सम्बन्धमा भने त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने चाहिँ दिन राम्रो पनि हो। आज घर परिवारमा पनि केही हर्षको वातावरण सृजना हुन सक्ने दिन रहेको छ। अविवाहितहरूमा आज विपरीत लिङ्गी आदिबाट केही साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। यसको मतलब महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरुलाई केही राम्रो हुन सक्ला। आज दिन मनोरञ्जनपूर्ण रहन सक्ने दिन पनि रहेको छ। मनोरञ्जन आदिका क्षेत्रमा सामान्य समय र धनको खर्च पनि हुन सक्ला, तर पनि पूर्ण असन्तुष्टि तपाईहरुलाई चाहिँ बढ्दैन, केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ। आनन्द र रमणीयताका लागि आफूले चाहिँ कतै यात्राका लागि निस्कन सक्ने सम्भावना पनि रहन्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्न सक्ने दिन पनि रहेको छ भने आतिथ्यपूर्ण मान सम्मान पनि आफूलाई मिल्छ कि भन्ने खालको दिन चाहिँ हो। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले गरेका कामहरूबाट लाभ लिन चाहिँ सक्नुहुनेछ। र आज मनपर्ने भौतिक वस्तुहरूको प्रयोग गर्न सक्ने दिन हो। विलासी सामान आदिको प्रयोग गरेर चाहिँ अरूको मन आफूतिर आकर्षित गर्न तपाईहरूले सक्षम बन्नुहुन्छ भन्ने खालको दिन हो। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ, आत्तिहाल्नु पर्ने दिन होइन। अनि तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ अनि तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य आंशिक रूपमा चाहिँ फल मिल्न सक्ने, शुभ फल मिल्न सक्ने नै दिन रहेको छ। अनि विशेष तपाईहरू चाहिँ धार्मिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा पनि सामान्य राम्रो नै हुन्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूकै साथमा घुलमिल भएर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन पनि तपाईहरूका लागि राम्रो हो। तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू लागू भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ। अनि सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिलाई केही राम्रो हुन सक्ला। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। शरीरमा केही ऊर्जा पनि थपिन सक्ला, दिमागी शक्ति बढ्न सक्ला। अनि विशेषतः स्वास्थ्यमा केही समस्याहरू थियो भने यो पनि क्रमिक रूपमा सुधार हुन सक्छ। पश्चिम दिशातिरबाट राशि अनुसार आजको दिनमा कार्यको थालनी गर्न सक्नुहुन्छ र अन्य जुनसुकै दिशामा पनि अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो आजको दिनमा। अनि विशेष तपाईहरू चाहिँ कुनै पनि सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आजको दिन राम्रो मान्न सकिन्छ। कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रहरूमा खटिरहने व्यक्तिहरूले आजको दिनमा केही न केही सकारात्मक फल प्राप्त गर्न सक्ने दिन रहेको छ। केही खुसीले उचाइ नाग्न सक्ने दिन पनि हो। तर आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। छैटौं भावमा चन्द्रमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरे तापनि आज रिस रागहरू आफूमा बढ्न सक्छ। रिस, आवेग र क्रोधलाई चाहिँ केही न केही नियन्त्रणमा राखेर काम गर्दा मात्र तपाईहरूले राम्रो सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। होइन हेलचेक्राइ गर्नुहुन्छ, भइहाल्छ नि भन्ने हिसाबले नै अगाडि बढ्नुहुन्छ भने चाहिँ त्यहाँ कहीँ न कहीँ आफू चाहिँ समस्यामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज पुर्ख्यौली सम्पत्ति सम्बन्धी कुनै पनि विवादमा आफू परिराख्नु भएको थियो भने त्यसलाई हल गर्ने पनि उचित मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि सामाजिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिष्ठा कायम गर्न सक्ने दिन हो। आफ्नो मान सम्मानमा चाहिँ वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज साथीभाइ बन्धु बान्धव आदिले पनि आफ्ना काम धन्दा आदिमा केही साथ र सहयोग दिन्छन् भन्ने खालको दिन रहेको छ। अनि पुराना बिर्सिसकेका कोही साथीहरूसँग भेटघाट हुन सक्ने सम्भावना अथवा केही वार्तालाप हुन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि हो। अनि वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, काम गरिरहनु भएको छ भने तपाईहरुका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईका शत्रुपक्षहरू आज कमजोर रहन्छन्। तपाईको चाहिँ पछाडि बसेर कुरा काट्नेहरूले, तपाईका खुट्टा तान्न खोज्नेहरूले नै हार खानेछन्। आजको दिनमा आफूले चिन्ता गर्नु पर्दैन, आफ्नो चाहिँ कुनै पनि समस्याहरूबाट आफूले छुटकारा प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन हो। स्वास्थ्य पनि आफ्नै काबुमा रहन सक्छ आजको दिनमा, त्यसैले पनि आफूमा केही न केही जोस बढ्छ कुनै पनि कामहरू गर्नका लागि भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ विशेष आर्थिक अवस्था आदिलाई पनि सुधार गर्न सक्षम बन्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। धार्मिक व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। घरका काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने नै दिन रहेको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। अल्छीपना बढिरहेको थियो भने केही न केही आफू चाहिँ जागरुक बन्न सकिन्छ भन्ने खालको दिन हो। अनि राशि अनुसार दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ र अन्य जुनसुकै दिशामा अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा विद्यार्थी वर्गले पनि राम्रो लाभ लिन सक्ने दिन हो। सोचे अनुरूप परिणामहरू आफ्नो पोल्टामा पार्न सक्ने दिन चाहिँ तपाईहरुका लागि हो। त्यसका लागि आफूले ज्यादा आत्तिनु हुँदैन, धैर्यताका साथमा अगाडि बढ्नुपर्छ, संयमी बन्नुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सबैको साथ सहयोग समर्थन आफूले प्राप्त गरे तापनि आफ्ना कार्यक्षेत्रहरूमा काहीँ न काहीँ बाधा व्यवधान र चुनौतीहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू आउन सक्ला। तर पनि आफूले समस्याबाट पछाडि हट्ने काम, भाग्ने काम पटक्कै नगर्नुहोला। आजको दिनमा अल्छी नगरिकन अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। सामान्य सफलता चाहिँ हासिल गर्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो, तर पूर्ण चन्द्रमा पनि हो। यसै कारणले गर्दा आजको दिनमा तपाईहरूले चाहिँ सन्तति पक्ष आदिबाट केही न केही साथ सहयोग लिन सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग हुनुहुन्छ भने र विशेषतः सन्ततिका कुनै पनि समस्याहरूलाई हल गर्न पनि तपाईहरू सक्षम बन्नुहुनेछ। आयका मार्गहरू पनि पत्ता लाग्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आय क्षेत्रमा केही समस्याहरू थियो भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा चाहिँ सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईको क्षमताको कदर हुन सक्छ। मान सम्मानमा सामान्य वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आफूलाई जति लाभ भए तापनि केही न केही पुगेन भने जस्तो चाहिँ तपाईहरूमा अवश्य पनि हुन सक्छ। आजको दिनमा आज प्रेम सम्बन्ध, मनोरञ्जन र खेलवाडका कारण अध्ययन तथा अध्यापनका क्षेत्रमा कहीँ कहीँ बाधा पुग्न सक्ने सम्भावना विद्यार्थी वर्ग आदिका लागि भए तापनि तपाईहरूले आत्तिनु हुँदैन। आज सकारात्मक सोचेर चाहिँ आफूसँग भएको ज्ञानको, आफूसँग भएको सिपको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरू कसैलाई चाहिँ ज्ञान बाँडेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। भोलिका दिनमा गएर पनि आफू चाहिँ कसै न कसैको सम्मानको पात्र बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरूले कुनै पनि चिन्तनका साथमा अगाडि बढ्नुहुन्छ, कुनै पनि उपाय लिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन्छ। वैराग्य र निराशालाई पूर्ण बढुवा दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले एकोहोरो बन्नु पनि राम्रो हुँदैन। व्यावहारिक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, परिश्रम गर्न नछोड्नुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। प्राविधिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन हो। कृषक वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गर्नु पर्ला।
तर पनि केही न केही तपाईहरुलाई राम्रो हुन सक्ला भन्ने खालको दिन रहेको छ। आज घर परिवारका सदस्यहरूलाई तपाईहरुले अलिकति समेट्ने प्रयास गर्नुपर्छ। अभिभावक वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा तपाईहरुले प्रयोग गर्ने प्रयास गर्नुहोला। मीन राशि हुने जनहरूले यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, शरीरमा कहीँ न कहीँ ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। अनि तपाईहरुको राशि अनुसार पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर अगाडि बढे पनि तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।